हेलो साथी, welcome छ मेरो अर्को भिडियोमा।
जिप लाइन कता रहेछ?
तपाईँहरूलाई फेरि स्वागत गर्न चाहेँ। आज भने फाइनल्ली हामी चाहिँ श्री अन्तु इलामको श्री अन्तु अन्तु डाँडा स्थितमा छौँ, जहाँ चाहिँ सुन्दर सुन्दर दृश्यहरू, एकदम चिसो कुल।
यहाँको
ल अहिले चाहिँ हामी अन्तु डाँडा, फाइनल्ली अन्तु डाँडामा हामी आइसकेको छौँ।
दृश्य के हो नि त्यो देखाउनु गरेको।
आज हाम्रो अन्तुको यो टाइमको दृश्य हामी हेर्नेछौँ, जहाँबाट चाहिँ सूर्योदय सनराइज हेर्ने गर्दछ।
वाउ, ए यहाँदेखि चाहिँ हेर्ने हो,
सम्भवतः मलाई लाग्छ म पहिलोचोटि हो, धेरै प्लेसहरू हुनसक्छ है। यो डिब्बा डिब्बा छुट्याएको छ जस्तो टाइपको यहाँबाट हामी हेर्न सक्छौँ।
कस्तो राम्रो। वाउ,
यहाँबाट होइन, कस्तो लागेछ भन्नु?
राम्रो नि हौ, नसोचेको सरप्राइज ल्याउनु भयो, धन्यवाद हजुरलाई,
विशेष गरेर हाम्रो
श्रीमानजीलाई thank you.
Shri अन्तुमा हामी सनराइज हेर्नलाई आएका छौँ। भोलिको दृश्य हामी लिन देखाउनेछौँ कस्तो हुँदो रहेछ अन्तु। हजुरहरू पनि भिजिट गर्न आउनु होला। यो चाहिँ इलाम जिल्लाको
मलाई त कस्तो राम्रो लाग्यो
सूर्योदय, सम्भवतः सूर्योदय नगरपालिका हुनसक्छ। यहाँ चाहिँ आउनको लागि अग्रिम टिकट बुकिङ त होइन, होटलको लागि बस्नको लागि चाहिँ अलिकति गाह्रो पर्ने रहेछ। अग्रिम आउँदाखेरि होटल रिजर्भ गरेर आइयो भने चाहिँ अलिक सहज हुने रहेछ। र फेरि शुक्रबार शनिबार अझ भिड हुन्छ भन्दै हुनुहुन्थ्यो यहाँका स्थानीय बासिन्दाले, जहाँ चाहिँ शुक्रबार शनिबार भएकोले गर्दाखेरि छुट्टीको समयमा धेरै नै लोकहरूको चाहिँ आवागमन हुने भएकोले गर्दाखेरि होटल चाहिँ अग्रिम बुकिङ गर्नुपर्छ है भन्ने टाइपको हामीले खबर पनि पाएका छौँ।
त्यो डाँडा।
हजुरहरू पनि यदि आउँदै हुनुहुन्छ भने, श्री अन्तु डाँडा आउँदै हुनुहुन्छ भनेदेखिलाई यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला।
ख्याल गर्नु होला अगाडि नै कल गरेर।
अनि समयमै आएर बस्ने सिट सुरक्षित राखेर आउनु होला, होइन? त्यही भन्दै हुन्थ्यो होइन?
हजुर,
कस्तो जाडो छ कि छैन? हुन त अहिले त अब घाम लागिरहेको छ, तर एकदम जाडोको अनुभव पनि भइरहेछ, चिसो छ।
जाडो छ नि, चेन्ज गर्नु
यस्तो रहेको छ।
घाम
यहाँबाट चाहिँ घाम झुल्केको हेर्ने स्थान भन्दै हुनुहुन्छ अरे, सायद यही होला है हेर्ने ठाउँ।
सायद होला।
यहाँ पर अन्तु डाँडा लेखेको छ, जुमिङ गरेर देखाउँछु। अन्तु डाँडा यसरी लेखेको छ। यहाँबाट पनि हेर्छ यार। हामी चाहिँ भोलि बिहान सकभर कति 4 बजे, 4 बजीतिर यो ठाउँमा आउनेछौँ।
सही कति बजे आउनु पर्ने?
वाउ!
अनि भोलि त नि ए बाइक नल्याउनु होला।
ल हेलो साथीहरू, हामी अहिले विशेष गरेर श्री अन्तुको यो टापु, अघि त्यो अन्तु डाँडादेखि माथिदेखि घरमा आएको छौँ, जहाँबाट दृश्य पारी इन्डियाहरू पनि देख्न सक्छौँ। घुमाइ कस्तो छ तिम्रो? किन रमाइलो छ भन न।
घुमाइ कस्तो छ तिम्रो? किन रमाइलो छ भन न।
कस्तो अनि केही एक्कासी अन्त आउँदा कस्तो रमाइलो,
ल श्री अन्तुदेखि देखिएको दृश्य यस्तो छ।
कस्तो राम्रो छ।
भोलि हामी यो ठाउँबाट अथवा यो ठाउँबाट अथवा यो ठाउँबाट हामी सूर्योदयको बिहानीको हामी भिडियोलाई पनि लिएर आउनेछौँ, होइन?
झुम्के घाम गर्ने।
ओके। अहिले चाहिँ हामी अन्तुको भ्यू पोइन्ट स्थितमा सुन्दर जग्गा, तपाईँले मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यस्तो मजाको छ, एकदम सुन्दर, चिसो, जाडो पनि छ आज है। जहाँ चाहिँ हामी आज यहाँ बस्दैछौँ कटेजमा। तत्पश्चात भोलि हामी बिहान उठेर चाहिँ सनराइज हेर्नलाई हामी अन्तु डाँडातिर जानेछौँ। यहाँको छुट्टै अनुभव छ यो स्थानमा हामी बस्दैछौँ, हाम्रो बस्ने रुम यहाँ चाहिँ आउँदाखेरि अग्रिम बुकिङ गऱ्यो भने मात्रै वासस्थान अथवा बस्नको लागि रुम पाइने रहेछ, नभएदेखिलाई धेरै प्याक भइहाल्ने रहेछ। बिहान चाहिँ अत्याधिक मान्छे आगन्तुकहरूको आगमन हुने गर्छ, आगमन हुन्छ भन्ने हामीले सूचना पाएका छौँ उहाँहरू सरबाट, जहाँ चाहिँ भोलि हामी बिहान पनि हामी हेर्नेछौँ। एकदमै एकदमै सुन्दर छ है त। हजुरहरू पनि आउनुभयो भनेदेखिलाई अग्रिम बुकिङ गरेर यो स्थानमा, यो चाहिँ भ्यू पोइन्ट अन्तुकै ठ्याक्कै छेउमा पर्छ। यहाँबाट चाहिँ जानलाई पनि अलिक सहज हुने गर्छ भने हामी यो तल तल यहाँ तलहरू पनि छ, तर यहाँ चाहिँ अलिकति आउनलाई अन्तु घाम सनराइज हेर्नलाई चाहिँ अलिक टाढो हुने भएकोले गर्दा हामीले नजिकैको हामी स्थानमा हामी छौँ। आज हामी यही स्थानमा हामी बस्नेछौँ जहाँ एकदमै सुन्दर छ। हजुरहरू पनि आउनुभयो भनेदेखिलाई यति राम्रो यति राम्रो हेर्नुहोस् त, मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ नि चियाबारी बारी चाहिँ एकदम सुन्दर ठाउँ छ, जहाँको देखिएको यो सानो सानो घरहरू छ नि, त्यहाँ चाहिँ यसरी नै हामी जस्तै आगन्तुकहरू आएर बस्ने गर्नुहुन्छ, जहाँ चाहिँ अग्रिम बुकिङ है। यहाँ चाहिँ पोखरी छ है, अन्तुको पोखरी भन्ने चाहिँ यहाँ देखिन्छ। यस्तो मजाको छ भ्यू। हजुरहरू पनि आउनुभयो भनेदेखि अग्रिम बुकिङ गरेर पनि आउन सक्नुहुनेछ बस्नको लागि ठाउँहरू। ए हामी यस्तो छौँ। हामी कहाँ बस्छ आज तिमी? ओके ल, अहिले आऊ। अहिले हामी अन्तु पोखरीतिर छौँ। कस्तो लाग्यो अन्तु पोखरी? ए यस्तो हेर्नु थ्रिडी। ओ घोडा पनि रहेछ, घोडा। ल अन्तु पोखरीको दृश्य यति सुन्दर रहेको छ होइन? हो कि होइन भन त, कस्तो लाग्यो? कस्तो लाग्यो? रमाइलो छ। ओके, ब्युटिफुल भ्यूको साथमा उपस्थित भएका छौँ। तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउनुहोस् है, यस्तो मजा छ नि यो। तपाईँहरूले यो जति हेर्नलाई मजा छ, घुम्न पनि उति नै मजा छ क्या। किन भन्दाखेरि एकदम सुन्दर शान्त के भन्छ हरियाली।
कति राम्रो,
कस्तो लाग्यो अरे?
कस्तो
ल
अझै यो बेलुका बेलुकाको चाहिँ एकदम दामी देख्दैछ है। यही बाटो भएर आएको छ नि अहिले।
हजुर हो। ल बेलुकीको साँझसँगै चिसो चिसो हावाको सुस्केरामा हामीहरू अहिले अन्तु पोखरीको डाँडातिर हामी पनि यहाँको चिसोलाई अनुभव गर्दैछौँ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने अन्तुको अहिलेको ठ्याक्कै यो मौसमलाई चाहिँ टार्गेट गरेर आउनुभयो भनेदेखिलाई चिसो सुन्दर एकदमै चाहिँ आनन्दको मौसम, एकदम खुल्ला, सबै चारैतिर खुल्ला, एकदम क्लियर देख्न सक्नुहुन्छ। पछि चाहिँ भन्न सकिन्न है, अहिलेको ठ्याक्कै यही मौसम रहेछ, ठ्याक्कै यहाँको चाहिँ क्लियर देखिने है।
छ नि त, हुस्से पनि लागेको छैन।
यस्तो मजा मजाको ठाउँहरू छ यहाँ है। तपाईँहरू पनि एकचोटि आउनु होला है श्री अन्तु पोखरी। अब हामी जाँदैछौँ होमस्टेतर्फ, जहाँको वासस्थान आजको लागि तय भएको छ। खै ओ माथि आज हामी हाम्रो बसाइ यहाँ माथि छ, यहाँ माथि ऊ यो भवनमा छ आजको हाम्रो बसाइ। तर्फ छिर्दैछौँ हामी बसाइ होइन। ओके ल, हामी आज यो कोटेजमा यसरी बस्ने हो। जाडो छ नि त, जाडो के लास्टै जाडो छ इलामको
यसरी बस्ने हो। जाडो छ नि त, जाडो के लास्टै जाडो छ इलाम।
जाडो। अब के भन्छ, मधेसमा चाहिँ यो जाडो पाए हुन्थ्यो भन्ने हुन्छ होइन, तर छैन। यहाँ चाहिँ एकदम जाडो छ, यसरी लाउँछ बक्खु टाइपको है। अब हामी यहाँ बस्न गइरहेको छौँ। ल त गाइस, भोलि हामी फेरि बिहान भेट्नेछौँ श्री अन्तु डाँडामा सनराइजसँगै है त। Okay bye. आज हाम्रो क्याम्प फायर हुँदैछ, क्याम्प फायर जाडोमा हेर आगोको साथ अन्त डाँडाको नाइट क्याम्प फायर। ल कस्तो जाडो छ हो, ल जाडो छ बेलुकी सेकुवा पोर्क अन्त डाँडा।
दुईटा हो, दुईटा। हजुर कहाँबाट आउनुभएको अरे?
हामी दमकबाट।
हामी चाहिँ यहाँको गाइजहरू हो कि
No, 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 no.
अन्तुको टप ठाउँमा पर्यटन क्षेत्रमा। यहाँ भ्यूहरू पनि मजाले देखिन्छ। म चाहिँ यहीँ लोकल हुँ, सञ्जय खड्का।
के भन्नु तपाईँको बारेमा भन्दैन, यहाँको बारेमा भन्दैन।
यहाँ त अब भोलिको लगभग शनिबार बिहान चाहिँ 2000देखि 3000 मान्छे भित्रिँदै हुनुहुन्छ।
हजुर,
यहाँ हाम्रो सरहरू एकदम यसमा पनि यसमा रमाउँदै हुनुहुन्छ। हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरू पनि त्यसमा रमाउँदै हुनुहुन्छ। ल हस्, नमस्ते।
यहाँको बारेमा हाम्रो आउने साथीहरूलाई के भन्नुहुन्छ?
आउने साथीहरूलाई चाहिँ अन्तु आउँदाखेरि फ्यामिली होमस्टेमा आउनुहोस्। तपाईँहरूलाई रुम सस्तो, हरेक कुरोमा हामी सुविधा दिन चाहन्छौँ।
नम्बर सम्बर, phone number, contact number.
9842203889।
Okay ल सुन्नुभयो साथीहरू, तपाईँहरूलाई यदि होमस्टे, फ्यामिली होमस्टेलाई याद गर्नुभयो भने तपाईँ त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँको रमाइलो यहाँ हेर्नुहोस्, तपाईँलाई यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ।
नजिक। अनि हाम्रो सनराइज हेर्नको लागि जानलाई यहाँ बस्नेलाई हामीले 50 रुपियाँ पनि छुट पनि गरेका छौँ।
ल बुझ्नुभयो साथीहरू, तपाईँहरूलाई यदि श्री अन्तु डाँडा आउनुभयो भने चाहिँ उहाँहरूको फ्यामिली होमस्टे रहेको छ, जहाँको सम्पर्क नम्बर तपाईँहरूले पाउनुहुन्छ यो भिडियो मार्फत। अनि तपाईँहरू सिधै आउन सक्नुहुन्छ नि, यस्तो रमाइलो गरेर बस्न सक्नुहुन्छ होइन त?
हो हो हो।
ओके ल
हजुर,
दामी छ
कम पाएको जस्तो लाग्यो।
जाडोमा तातो पानी
No, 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 no.
आज खाऊ न। आज हामी फ्यामिली होमस्टेमा पोर्कको सेकुवालाई अनुभव
यहाँ बत्ती थियो नि, बत्ती झलल हुने आज बिग्रियो भने त आज सर अँध्यारो छ।
हिउँदोसम्म बलेको बिहान निभाएको 7 बजी निभाउँथ्यो, दिउँसोको बाल्दिनँ।
यहाँ लाइट हो, लाइट छ अहिले चाहिँ हामी लगभग गेट आइपुगेका छौँ, अन्तु डाँडाको गेट, जहाँ चाहिँ बत्ती रहेछ।
भ्यू टावर प्रवेश शुल्क दर यहाँ लेखेको छ। टिकट घर गाइडलाइन।
सबै तारै सक्यो जस्तो लागेको लाग्यो।
कस्तो अनुभव छ? बिहानै आयो त तिमी है? यहाँ बिहान आउनु पर्दो रहेछ नि त नि। माथि नै गएर बस्ने। हामी चाहिँ प्रवेश गर्न लागिरहेको छौँ। र अहिले सनराइजको यस्तो दृश्य छ।
बेला भनिराख्नु।
अहिले हामी हेर्नेछौँ। यहाँ सबै आइसक्नु भएको रहेछ। औ हो ल यो इन्डिया बिहानै छ। यहाँ चाहिँ सबैजना सनराइज हेर्नका लागि आइसक्नु भएको रहेछ हामीभन्दा पहिला।
हजुर,
ल हामी चाहिँ भ्यू टावरमा चढिसकेका छौँ होइन?
कहाँ यसमै बस्ने हो?
हो कि होइन भन त?
हो,
अब हेर्छौँ हामी।
हेर्छौँ। कति टाइम छ?
ओके हजुर, अब यस्तो अवस्था छ। ल इन्डिया, यो तलको दृश्य सेती खोला। कसो देखिरहेको छ? जाडो पनि छ बिहान। ओहो हो हो हो। भाइ कहाँ कुन ठाउँ अरे भाइ? गाईघाट। कुन ठाउँ भन त भाइ? गाईघाट त हो नि त, कुन ठाउँ? गाईघाटको कुन ठाउँ? गाईघाट 11। ए गाउँ लिएर आउनुभएछ नि त, म नि गाईघाटकै हो नि त है, उदयपुर जिल्ला। ल यहाँ चाहिँ भाइहरू गाईघाटबाट पनि सूर्योदय हेर्नलाई होइन, सनराइज हेर्नलाई आउनुभएको छ। कतिजना आउनु भएको छ? 40-45 जना। बसमै आएको रिजर्भमा? ओके। ल यहाँ चाहिँ हाम्रो सानो सानो भाइ बहिनीहरू आज स्कुल छुट्टी पनि, अनि गाईघाट टाढाबाट आउनु भएको रहेछ, खुसी लाग्यो। लेटाङ, मोरङ लेटाङ है। यता भाइ पनि, भाइहरू स्कुलबाटै हो, टिमै आउनु भएको छ? ए ल एउटा क्वेसन ल भाइहरूलाई, मान्छे कहिले झुल्किन्छ? अँ काला चाहिँ होइन नि। एनी गेसेस? भाइलाई थाहा छ? ओके। ल अहिले चाहिँ हामी सनराइजको पर्खाइमा रहेका छौँ। हामी लगभग
सनराइजको प्रतीक्षा।
देख्न सक्छ।
हामी 4 बजे आएको होइन?
4 बजीदेखि हामी निरन्तर पर्खाइमा छौँ सनराइजको।
3 बजीदेखि 4 बजी।
प्रत्येक धेरैजना पर्खाइमै हुनुहुन्छ सबैजना सनराइज हेर्नलाई होइन, सबैजना भिडै हुनुहुन्छ।
तपाईँ कहाँ देखाउनु भयो?
सनराइज हेर्नको लागि चाहिँ यति कडा परिश्रम गर्नुपर्छ। लगभग हामी निरन्तर पर्खाइमा छौँ। लगभग 2-3 घन्टा भइसक्यो। 6 बजेर 17-18 मिनटको कुरो छ।
1 घन्टा त मान्नु।
हामी निरन्तर 6 बजेर 17-18 मिनटसम्म पर्खाइमा रहनेछौँ अनि हाम्रो सनराइजलाई हेरेर हामी फाइनली फर्किनेछौँ। लगभग अहिले अघिभन्दा अलिकति फरक आयो। अहिले यस्तो अवस्था भइसक्यो है। लगभग अब हाम्रो प्रतीक्षाको घडी नेर नेरसम्म आइपुगेको छ। यो अवस्थामा ल हेर्नु, अब अझै क्लियर आउँदैछ अब
अब अङ्कलकै मोबाइलदेखि हेर्नु ल। ल,
लगभग।
अङ्कलको भ्लग सर्च गर्नु अनि हेर्नु।
ल यहाँ चाहिँ सूर्य उदय आउने समयसँगै मान्छेहरूको भिड एकदमै
हामी चाहिँ सूर्य उदय हेर्नकै लागि भनेर हिजो 11-12 बजे उठेर 4 बजेदेखि 4 महिनाको कमाइ टिपेर
धेरै भिडहरू आउनुभएको छ। आगन्तुक सबैजना मोबाइल लिएर रेडी अवस्थामा हुनुहुन्छ।
हेर्न आएका छौँ। कति बेला उदाउँछन् अब तपाईँहरूलाई हामी देखाउँछौँ।
ल साथीहरू, यो ग्रुप, यता ग्रुप, सूर्यको यो अवस्था, परिवर्तनशील अवस्थालाई हामी हेर्दै निहाल्दै हामी यस अवस्थासम्म आइसकेका छौँ।
अब हामी केही समयमै सूर्य उदाएका हेर्नेछौँ। अघिको भन्दा धेरै अँध्यारोलाई चिर्दै सूर्य उदाउनलाई
यहाँ चाहिँ जे होस् सूर्यको किरण परिवर्तन भइरहेको छ। हामी यसलाई फाइनल रूपमा हेर्नेछौँ। अहिले हाम्रो भिड यति सनराइजको क्रेज यो अवस्थामा रहेका छौँ। अहिले चाहिँ हामी एकदमै पर्खाइमा छौँ। मेरो टोपी पनि बाङ्गिएछ हौ। हामी चाहिँ अहिले सनराइजको पर्खाइमा हामी पुरा निरन्तर बसिरहेका छौँ। हामी सबैजना एकदमै आतुर छौँ सनराइज कस्तो देखिन्छ भनेर सबैको जिज्ञासा आज पुरा हुनेछ। हामी यही भिडियो मार्फत हामी हेर्नेछौँ। ल हाम्रो एकदमै भिड सनराइजको क्रेज देख्न सक्छौँ। सबैजना आतुर छन्। अवस्था जाडोको कारण बाँदर केप लागेको छ मैले, बाँदर केप। ल हाम्रो झापाको टिम, उहाँहरू पनि झापाबाट आउनु भएको रहेछ, खुसी लाग्यो। हाम्रो सनराइजको क्रेज हेर्नुहोस् है साथीहरू, एकदमै सबैजना चाहिँ सूर्योदय हेर्नलाई आतुर छन्, हल्ला गरिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। ल हेर्नुहोस् त, सबैजना सनराइजको क्रेज बढ्दैछ, समयसँगै मान्छे कुदिरहेको छ।
रमाइलो, सँगै कुद्दै थियो।
आउन चाहिँ आयो, तर कहाँ आयो?
पर आयो,
सबै हल्ला गरिरहेछन्, आयो।
पर आयो, आयो।
सबैजना प्रतीक्षामा हुनुहुन्छ। घाम ढिलो आयो भनेर गुनासो पनि छ, होइन सर?
यो धेरै रहेछ।
कहाँ आयो?
अहिले त सबैजना माथि आइपुग्छन्।
घाम घाम खोइ। ओ माथि आउँदैछ, यहाँ आउँदैछ। एउटा चाहिँ ब्याड न्युज छ साथीहरू, जुन अवस्थामा सनराइज हुनुपर्ने जो अवस्थामा त्यो अवस्था नहुने भयो। किनभनेदेखिलाई मौसमको कारण हामीले यो बादल देख्न सक्छौँ। जुन रूपमा हामीले चाहिँ सूर्योदयको हेर्न चाहन्थ्यौँ त्यो रूप आज हामीलाई देख्न असम्भव भएको छ, हजुरहरूलाई देखाउन असम्भव भएको छ। आज बादलले साथ दिएको छैन है साथीहरू। निक्ल्यो पर्खाइको घडी हाम्रो लगभग अब चाहिँ फाइनल्ली सूर्योदय। ल ल सूर्य चाहिँ देख्यो त साथी, हौ साथी।
हजुर देखेँ।
आमामा कस्तो लाइट आयो, आँखामा फ्लिक्क पऱ्यो।
हामी अघि डाँडाबाट सियासी डाँडाबाट हेरिरहेका छौँ। हामी चाहिँ हेर्नका लागि आएका थियौँ।
टक्कै निस्क्यो है।
सबै 8-9 बजे आइपुगेका छौँ।
वाउ, टक्कै निस्किसक्यो।
कस्तो मजा देख्यो है। ल फाइनली हामीले सूर्योदय पनि हेरिसकेको अवस्था,
म तल भिडियो गर्नु न एकचोटि हेर्नु आइपुग्नु अब।
मान्छेहरूको चहल पहल हामी यस्तो देख्न सक्छौँ। उहाँहरू फर्किने क्रममा पनि छन् क्या हो साथीहरू।
अब चाहिँ हराउँदै गयो। अँ फर्किन थाल्नु भयो त हेर्नु न कतिजना
देख्न सक्नुहुन्छ यो सूर्य उदयको हेर्नलाई आउनुभएका सम्पूर्ण दर्शकहरू यस्तो हुँदो रहेछन्।
ल
यहाँनिर उता को छन् हाम्रो यता साथीहरू कता कता छन् यहाँ।
सबै फर्किन थाल्नु।
जाउँ त।
ल
टक्क घाम पनि हेरिसक्यो। कस्तो आँखै जस्तो भयो,
कस्तो अनुभव भयो ल भनिदेऊ।
रमाइलो भयो नि।
सूर्योदय हेर्नुभयो त हजुरहरूले? ओ सूर्योदय हेर्नुभयो नि हजुरहरूले, कस्तो लाग्यो? ओके। ओ हो हेर्नुहोस् त जाडो छ, जाडोको बावजुद पनि हामी
No, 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 no.
हजुर हजुर अब सूर्य आयो नि त हजुर। ओके ल अब चाहिँ हाम्रो फाइनली हामीले सनराइज हेरिसकेका छौँ।
हेरिसक्यौँ।
अब हामी लगभग हामी यो अवस्थालाई लिएर हामी फर्किने जमर्को गर्नेछौँ। यहाँ हाम्रो सरहरू आउनु भएको छ झापाबाट, त्यस्तै गरी विभिन्न स्थानहरूबाट सूर्य उदयको हेर्नलाई आउनुभएको अवस्थाहरू प्रत्यक्ष हजुरहरूले देख्नुभएको छ है त साथीहरू। यो तल ग्राउन्डमा, ग्राउन्ड लेभलमा यति भिड छ जहाँ कि अरे वाह।
जाउँ न अब, भयो है, हेरिसक्यौँ।
अब हामी जान्छौँ। ल हामी सूर्योदय पश्चात हामी फर्किने क्रममा छौँ, जहाँको किरण, सूर्यको किरण हेर न चिरी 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 आइरहेछ रात होइन, यो चाहिँ सूर्यको किरण हो।
कस्तो आँखा झिल्यो, कस्तो दामी।
वाउ ल हाम्रो भिड, हाम्रो क्रेज, सनराइजको अझै पनि किरण आइरहेछ है रातो लाग्नु गए पश्चात हाम्रो भिड यो अवस्थामा छ।
आम्मामा,
कस्तो लाग्यो, कस्तो लाग्यो भन त हजुर?
राम्रो लाग्यो नि, रमाइलो लाग्यो एकदमै, एकदम राम्रो।
राम्रो लाग्यो? धेरै छ होइन मान्छे भिड
जाउँ न
माथि हेरौँ कस्तो भिड छैन त बाबा पछाडि।
अब चाहिँ अन्तु डाँडा लेखेकोमा जाउँ अनि जाउँ ल।
सूर्योदय हेरे पश्चात मान्छेहरूको जमघट भिड हामी यो फ्लोरमा थियो, टप लेभलमा अनि ग्राउन्ड लेभलमा हाम्रो मानिसहरूको क्रेज देख्न सक्छौँ।
होइन माथिदेखि नै एकदम राम्रो देखेको रहेछ है। अब यहाँ आउँदा त हेर्नु न टाउको मात्रै देखिने रहेछ।
राम्रो लाग्यो? ओके अब हामी लगभग सकेर घुमेर के अरे हेरेर अवलोकन गरेर आनन्द लिएर हामी फर्किने क्रममा छौँ।
सक्यौँ, अब हामी फर्किने है। 3 बजीदेखि हामी वेट गरेको है, 3 घन्टा
यस जुन सूर्योदय हेर्नको लागि चाहिँ हामीले निरन्तर 4, 5, 6, 7 लगभग 2.5 घन्टाको प्रतीक्षा पश्चात हामीले फाइनली हेर्न पाएको छौँ होइन।
हेर्नु पाएका छौँ। खुसी लागेको छ है।
ओके
तर खासै चिसो पनि छैन है यतिको त, ठिकै छ,
आजको मौसम त खासै चिसो त छैन, एकदम भिड छ पछाडि।
राम्रो छ।
मेरो ब्याकग्राउन्डमा धेरै भिड, आगन्तुकहरूको चाप देख्न सक्छौँ, जहाँ चाहिँ आनन्दमय फिल भएको मौसम।
म पनि टाउको निकाल्नु पर्दैछ।
ओहो, अरे बा, खराहरू कुदिरहेको छ यहाँ त।
कहाँ पुग्नुभयो?
म ठाडो
लड्नुहुन्छ है उकालोमा?
पुरा म त अनि कहाँ चढिरहेको छु त। ओ तल गयो त। ओ my God, कहाँ गएको? ओ yes, oh my God, गाह्रो छ त, गाह्रो आउनु त। ओ oh my God, ओइ अतेरिका, ओ
ढिलो गर।
अतेरिका, oh my God, ओ अतेरिका, कहाँ हो यो? ए गयो रे।
हल्लिने रहेछ।
कस्तो फिल भएको यार मलाई, झन्डै गयो यार। ल हाँसै हाँसै भएको,
कस्तो
कस्तो भएको आमा यार।
कहाँ पुग्नुभयो? कस्तो लाग्यो?
गाइस, तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस् यार, यो त मलाई त हाँसै हाँसो भयो। Oh my.